सन्देशमा जानेछौँ। हामीले सुरज अनि सुदाईबाट धेरै इन्करेजिङ सन्देशहरू सुनिसक्यौँ अनि यो बिहानी हाम्रो लागि विशेष सन्देश छ अनि म ठान्छु आजको सन्देश हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। यसलाई हामी मनन गर्नेछौँ, विचार गर्नेछौँ अनि साथसाथै जुन कुराहरू हामी सुन्छौँ त्यसमा हामी आनन्द गर्नेछौँ अनि त्यसमा रमाउनेछौँ। सो तपाईँहरू सबैलाई देखेर खुसी लागेको छ, होइन? हाम्रो राहेल बहिनीलाई देखेर खुसी लागेको छ। हाई राहेल, राहेल है, म कसलाई नाम थाहा थिएन, रिना पनि। सो तपाईँहरू सबैलाई देख पाएँ। ओके, सो आउनुहोस् हामी सबैजना एकछिन खडा हौँ त। पहिलो कोरिन्थी 1:9 हामी पल्टाउनेछौँ। यसरी लेखिएको छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको संगतिमा बोलाइएका छौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ अनि हामी उहाँको पुत्र येशू ख्रीष्टको संगतिमा, फेलोसिपमा हामी बोलाइएका छौँ। यो बिहानी हामी येशू ख्रीष्टसँगको, उहाँको देहसँगको संगतिमा हामी यस ठाउँमा भेला भएका छौँ, होइन त? सो हिब्रू 10:19 अगाडि हामी हेरौँ त। हिब्रू 10:19 अगाडि, यसकारण भाइहरू हो, भाइहरू भन्ने बित्तिकै यहाँ विश्वासीहरूलाई बताउँदछ। यसकारण भाइहरू हो, भाइहरू मतलब बहिनीहरू पनि हो, सिस्टरहरू, ओके। यसकारण भाइहरू हो, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रो निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो। अनि परमेश्वरको घरमाथि एकजना महापुजारी हुनुभएको हुनाले आओ साँचो मनले विश्वासको पूरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयमा छिटकाउ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा आओ। आओ हाम्रो विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक, त्यो दिन मतलब चर्च उठाइ लगिने दिन, होइन, हामी उसलाई भेट्ने दिन आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौँ। ओके, जो यसमा भन्नु खोजेको इन्टेन्स अफ फेलोसिप, होइन, फेलोसिप पहिला दुईपल्ट भेट्थ्यो भने अब हामी धेरैपल्ट भेट्न हामीलाई आवश्यक छ, फेलोसिपमा रहन हामीलाई आवश्यक छ। सो यो सम्बन्धमा हामी कुरा गर्नेछौँ। परमेश्वर पिता, यस बिहानीको समयको लागि धन्यवाद। धन्यवाद तपाईँको देहको निम्ति, यहाँ उपस्थित भएका तपाईँका प्रिय छोराछोरीहरूको लागि, प्रेसियस छोराछोरीहरूको लागि धन्यवाद। हामी यो बिहानी तपाईँको उपस्थितिमा आनन्द गर्न चाहन्छौँ। हाम्रा सुस्त भएका हृदयहरू, कानहरूलाई, मस्तिष्कहरूलाई प्रभु तपाईँले ताजा तौरताजा बनाउनुहोस्। मत्ती 13 भने चाहिँ प्रभु हाम्रो हृदयलाई, प्रभु कानलाई तयार गर्नुहोस् प्रभु, किनभने तपाईँको वचन शुद्ध छ, पवित्र छ, तपाईँको वचन जीवन दिने वचन छ। हामीलाई प्रभु रिसिभ गर्न सहायता गर्नुहोस् येशू प्रभु, आमेन। हुन्छ, बस्नुहोस्। तपाईँलाई आजको विषय थाहा छँदैछ। आजको विषय, मेरो सन्देशको विषय सङ्गति अथवा फेलोसिप अथवा ग्रिक भाषामा भन्नु भने कोइनोनिया। कोइनोनिया भनेको पछि म बताउनेछु। बाइबलले भन्दछ जसरी उत्पत्ति 1:1 आदिमा परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो, होइन त? कुनै कुराहरू अकस्मात हुन आएन या त्यो नन लिभिङ थिङ्सबाट लिभिङ थिङ्स हुन आएन।
होइन? त्यो बिग ब्याङ थ्योरी, त्यो ती सबै कुराहरू त्यो नन लजिकल अनि त्यो नन के भनौँ त्यो त्यो हुँदै होइन। तर बाइबलले भन्दछ आदिमा, सुरुवातमा, भन्नुको मतलब सबै कुराको सुरुवात छ सिवाय परमेश्वर। परमेश्वरले नै सबै कुरालाई सृष्टि गर्नुभयो, घाम, जुन, तारा, स्वर्ग, पृथ्वी, हामी सबै मानिसहरूलाई। अनि परमेश्वरले जे पनि सृष्टि गर्नुभएको छ त्यसको पछाडि उद्देश्य छ। परमेश्वरले जे पनि गर्नुहुन्छ त्यसको पछाडि उद्देश्य छ, होइन? आज प्रभुले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ, हाम्रो जीवनमा परमेश्वरको उद्देश्य छ। ओके, सो तर संसारले, वर्ल्ड, संसारको भ्युजले, संसारको रिलिजन, धर्महरूले सृष्टिको बारेमा अथवा त्यसको अर्थको बारेमा या उद्देश्यको बारेमा के भन्छन्? मेबी विभिन्न आफ्नै विचारहरू छन्, होइन? Who cares, होइन? इत्यादि कुराहरू। तर बाइबलले भन्दछ परमेश्वरले सबै कुराहरू उद्देश्यसँग सृष्टि गर्नुभएको छ। जसरी पृथ्वीलाई असल बनाउनको लागि परमेश्वरले घाम, जुन, ताराहरू बनाउनु भयो। बाहिर त हामीलाई थाहा भएको कुरो होइन, पृथ्वी चाहिँ सारा ब्रह्माण्डको असङ्ख्य ताराहरूको बीचमा सेन्टर छ। हामी भन्नुको मतलब पृथ्वी चाहिँ ती ताराहरूमध्ये एउटा केन्द्रित अथवा महत्त्वपूर्ण तारा हो जहाँ हामी मानिस बस्दछौँ। ओके, अनि पृथ्वीलाई सुन्दर बनाउनको लागि परमेश्वरले सबै विभिन्न कुराहरू सृष्टि गर्नुभयो। सो भनेपछि मानिसलाई परमेश्वरले झन् कति धेरै उद्देश्यसँग बनाउनु भएको छ, होइन त? परमेश्वरको जीवन, तपाईँको जीवनमा परमेश्वरको उद्देश्य छ। परमेश्वरले तपाईँ र मलाई, संसारका कुनै पनि मानिसलाई उद्देश्यविहीन बनाउनु भएको छैन, उद्देश्य छ, होइन? हाम्रो जीवनमा परमेश्वरको उद्देश्य छ। तर दुःख लाग्दो कुरो, जब पाप आए, पापले गर्दा हामी मानिस परमेश्वरबाट टाढा भयौँ, होइन? मानिस टाढा भए, फलस्वरूप आफ्नो उद्देश्य र जीवनको महत्त्वलाई अनि सबै कुरालाई गुमाएका हामी देख्दछौँ। ओके, हामी विचार गरौँ केही समय कि परमेश्वरले मानिसलाई किन बनाउनु भयो? कतिवटा रिजनहरू छ, बाइबलको सिद्धान्तले भन्दछ, चारवटा कारण छ परमेश्वरले मानिसलाई किन बनाउनु भयो। पहिलो, बाइ the way, कलसी 1:16 भन्दछ परमेश्वरले सबै कुराहरू, सबै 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 थोकहरू, चाहे स्वर्गदूत, मानिस, पृथ्वी, सबै थोकहरू परमेश्वरले येशू ख्रीष्टले नै बनाउनु भयो अनि सबै कुरा उहाँकै निम्ति र उहाँले नै सृजन बनाउनु भएको छ। हामी परमेश्वरको लागि बनाइएका छौँ। ओके, हामी हाम्रो लागि होइन वास्तवमा, तर हामीलाई बनाउनु हुने हाम्रो कुमारीको लागि परमेश्वरले हामीलाई बनाउनु भएको छ, होइन? हामी परमेश्वरको लागि हौँ। सो त्यसरी नै चारवटा कारण छ परमेश्वरले हामी मानिसलाई किन बनाउनु भयो। नम्बर 1 कुरा, परमेश्वरले मानिसलाई यो कारण बनाए कि हामी उहाँसँग सङ्गति गर्न सकौँ भनेर। फर्स्ट रिजन के अरे? हामी मानिस परमेश्वरसँग सङ्गति गर्न सकौँ। अब सङ्गति भनेको जस्ट भेटघाट, हाई हेलो होइन है, यसको धेरै गहिरो मिनिङ छ, एकछिनमा म बताउनेछु। दोस्रो कारण, परमेश्वरले मानिसलाई किन बनाउनु भयो? दोस्रो कारण परमेश्वरले यो कारणले बनाए कि के कारण भन्नुहोस् त? मैले कारण भुलेँ। ओके, पृथ्वीमाथि अधिकार गर्नको लागि, होइन? जसरी उत्पत्ति 1:26 भन्दछ, तिमीहरू, होइन, परमेश्वरले सारा पृथ्वीमा मानिसलाई अधिकार दिनुभएको, ओके, अधिकार गर्नको लागि। तेस्रो, परमेश्वरको आराधना गर्नको लागि। आराधना भनेको फेरि पनि सिम्पल वर्ड होइन, ओके? आराधना भनेको खालि स्तुति प्रशंसा गाउन होइन, त्यसको आउँदो दिनहरूमा हामी सिक्नेछौँ। आराधनाको धेरै गहिरो अर्थ छ। चौथो कारण, परमेश्वरले हामीलाई परमेश्वरको महिमा गर्नको लागि बनाउनु भएको। आमेन। सो हामी यो मेजर चारवटा कुराको लागि परमेश्वरले बनाउनु भएको हो। परमेश्वरले हामीलाई परिवार अनि हामीलाई जब र सुन्दर वातावरणहरू, विभिन्न कुराहरू दिनुभएको छ। ओके, हामी यो कुरालाई उपभोग गरेर हामी परमेश्वरलाई धन्यवाद भन्छौँ, परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको महिमा गर्छौँ, होइन? तर यी कुराहरू हाम्रो प्राथमिकता होइन, होइन? मेरो लागि परमेश्वरभन्दा मेरो परिवार प्राथमिकता होइन, मेरो वाइफ फर्स्ट होइन, होइन, न त मेरो छोराछोरी, न त मेरो काम, न कुनै कुरा, तर मलाई बनाउनु हुने परमेश्वर मेरो प्रथम स्थानमा हुनुहुन्छ। यदि हुनुहुन्छ उहाँ जीवन। तर के भयो? तर जब पाप आए, पापको कारणले गर्दा मानिस आफ्नो लक्ष्यबाट वञ्चित भए। बाइबलले भन्दछ जब पाप आए परमेश्वरसँगको रिलेसनसिप के अरे सम्बन्ध, सबसे पहिला त सम्बन्ध टुट्यो, त्यस पछाडि सङ्गति टुट्यो, त्यस पछाडि मानिसले आफ्नो अधिकार गुमाइ पठाए, जसलाई आज शैतानले अधिकार गरिरहेको छ यो पृथ्वीमा, होइन? त्यस पछाडि के भयो? परमेश्वरको आराधना गर्न छोडेर सृष्टिका पूजाहरू गरे, होइन त? हामी नै हो, होइन? हामीले रुख पात झार कुकुर बिरालो मान्छेलाई धरि पूजा गर्ने, आराधना गर्ने हामी नै हो मान्छेहरू। सो जब पाप आए यी कुराहरू भए। त्यति मात्र नभएर आज मानिसले साँचो परमेश्वरलाई महिमा दिनुपर्ने बेलामा, होइन, रोमी 1:23 भन्दछ, परमेश्वरलाई महिमा दिनुपर्ने बेलामा हामीले अरू कुराहरूलाई महिमा दिएका छौँ, होइन? सो परमेश्वरले हामीलाई यो कारणले बनाउनु भएको थियो। तर परमेश्वरलाई धन्यवाद, परमेश्वर कृपामा धनी हुनुहुन्छ। जसरी 1 2:6 भन्दछ, उहाँ कृपामा धनी हुनुभएको कारणले गर्दा, होइन, उहाँ प्रेमिलो हुनुभएको कारणले गर्दा, उहाँ दयाको सागर, उहाँ अनुग्रहको परमेश्वर हुनुभएको कारणले गर्दा हामी पापमा रहे तापनि उहाँले हामीलाई पापमा देखिसक्नु भएन। त्यसै कारण बाइबलले भन्दछ उहाँले हाम्रो लागि आफ्नो पुत्रलाई दिनुभयो। ओके, हामीलाई आफ्नो पुत्र दिनुभयो, होइन, क्रुसमा हाम्रो सट्टामा बलिदान हुनको लागि, ताकि जस कसैले उहाँमाथि विश्वास गर्छ उहाँद्वारा। अब गजबको कुरो, क्रिस्चियनिटी र अरू धर्महरूमा भिन्नता है, बडो गजबको भिन्नता छ। धर्म र कर्महरूमा के हुन्छन्? त्यो बाहिरी कुराहरू हो। तर जब हामी क्रिस्चियनिटी अथवा ख्रिस्टमा हामी आउँछौँ, यो सम्बन्धको कुरा आउँदछ। हो, परमेश्वरसँगको सम्बन्ध, होइन, सम्बन्ध। सो क्रिस्चियनिटी चाहिँ परमेश्वरसँगको सम्बन्ध अनि हामी एक दोस्रोसँगको सम्बन्धमा बन्नु हो। त्यही कारण चर्च, त्यही कारण फेलोसिप, भेटघाट हुने कुराहरू, होइन, परमेश्वरले बाइबलमा हामीलाई दिनुभएको छ। सो जब हामीले ख्रिस्टलाई पायौँ, ख्रिस्टको कारणले गर्दा हामीले हाम्रो परमेश्वरसँग टुटेको सम्बन्ध जोडेका छौँ। हालेलुया। ठिकै छ? ओके, सो येशू ख्रिस्टको कारणले, उहाँको कृपाको कारणले हामी हाम्रो सम्बन्ध जोडिएका छौँ। अनि फेरि हामी परमेश्वरसँगको सङ्गतिमा हामी रिस्टोर अथवा दोबारा ल्याइएका छौँ। ओके, अनि फेरि हामी परमेश्वरको आराधना गर्ने व्यक्ति भएका छौँ। थाहा छ, जब हामीले येशू ख्रिस्टलाई विश्वास गर्छौँ, जब म नयाँ गरी जन्मिँदछु, के हुँदछ? मैले गुमाएको त्यो रिलेसन अथवा सम्बन्धलाई म इस्टाब्लिस गर्दछु। त्यस पछाडि म उहाँको सङ्गतिमा गाभिँदछु। ओके, त्यस पछाडि म परमेश्वरको आराधना गर्ने व्यक्ति हुँदछु। ओके, कसैले मलाई भन्न पर्दैन, म भित्र त्यो आराधना, परमेश्वरको आराधना गर्ने त्यो कुरा परमेश्वरले म भित्र हालिदिनुहुन्छ। अनि त्यति मात्र नभएर म परमेश्वरलाई महिमा दिने व्यक्ति म बन्दछु। सो त्यही कारण पहिलो कोरिन्थी 1:9 हामीलाई भन्दछ, अब हामी ख्रिस्टमा, पावलले कोरिन्थीको मण्डलीले विश्वासीहरूलाई भन्दै हुनुहुन्छ, हे विश्वासीहरू, अब हामी येशू ख्रिस्टको सङ्गतिमा बोलाइएका अथवा उहाँको देहमा बप्तिस्मा भएका। पहिलो कोरिन्थी 12मा हामी हेर्छौँ भने हामी उहाँको देहमा ब्याप्टाइज होइन अथवा बप्तिस्मा भएका व्यक्तिहरू। बप्तिस्माले के बताउँदछ तपाईँहरू भन्नुहोस् त? बाई the way, तपाईँहरू धेरैजना बाई मेबी हामी पिकनिक प्लान गर्दैछौँ अनि पिकनिकमा धेरैजनाले बप्तिस्मा नलिनु भएकोहरूले लिनुहुनेछ। त्यहाँ दुईजना क्यान्डिडेट छ, अझै तिन चारजना छ। बप्तिस्माले के बताउँदछ? बप्तिस्माले सर्वप्रथम त मृत्युलाई बताउँदछ।
पावलले भन्दछ लाइक म येशू ख्रीष्टसँग बप्तिस्मा भएको। सो उहाँको देहमा बप्तिस्मा हुनु भनेको म अन्धकारबाट अलग भएर म कम्प्लिटली अब म अन्धकारको कुराहरूको लागि होइन, म कम्प्लिटली मरेको छु। अब म उहाँको ख्रीष्टको देहमा म गाभिएको छु अनि अब म होइन, म पिटर होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। उहाँको सामर्थ्य, उहाँका कुराहरू ममा जीवित हुँदछ। सो त्यो कुरा बताउँदछ। अब हामी केही समय सङ्गति विषय हामी कुरा गरौँ है। आजको विशेष मुख्य सन्देशमा हामी जानेछौँ। सङ्गति के हो त? ओके, सङ्गतिलाई हामी अलिकति ध्यान दिँदछौँ। कोइनोनियाको अर्थ यही हो कि सङ्गत गर्न, सङ्गी भागीदारी हुन। ओके, सङ्गतिको मतलब है सङ्गत गर्न, सङ्गी भागीदारी हुन, घनिष्ठतामा रहन, दिन, सँगै आनन्द गर्न, सँगै सबै भोग्न, वार्तालाप गर्न, बाँडचुँड गर्न, अनि यी कुराहरू हुन्। सङ्गतिको मतलब यी कुराहरू हुन्। अनि सो कोइनोनियाले हामीलाई यसरी बताउँछ। बाई the way, परमेश्वरले मानिसलाई सङ्गति गर्नको लागि बनाउनु भयो होइन? भन्नुको मतलब के, परमेश्वर एक्लै हुनुहुन्थ्यो र उहाँ बोरिङ हुनुहुन्थ्यो र उहाँसँग कोही थिएन र उहाँ सङ्गति गर्न चाहनुभएको थियो? कुरो त्यसो होइन। बाइबलले भन्दछ उहाँ अनन्तदेखि अनन्तसम्म रहनुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ त्रिएक परमेश्वर हुनुभएको कारणले गर्दा एक being, one being, three person, अथवा एउटा ईश्वर तीनवटा व्यक्ति होइन। उहाँ बाइबलले भन्दछ अनादिदेखि उहाँ तीन व्यक्ति सधैँ फेलोसिपमा, युनिटीमा, फेलोसिपमा रहनुहुन्थ्यो। ओके, सधैँ सङ्गति गर्नुहुन्थ्यो, मानिसको जरुरत थिएन होइन। सो उहाँ सधैँ युनिटीमा सङ्गति गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो होइन। सो तर मानिसलाई परमेश्वरले किन सङ्गतिका कुराहरू यहाँ दिनुभएको छ भने, ओके, हामी दुई प्रकार, बाई the way, जब हामी सङ्गति यो कारणले परमेश्वरले हामीलाई दिनुभएको, सङ्गतिले हामीलाई परमेश्वरको आत्मिक छत्र छायालाई पनि बताउँदछ। आत्मिक छत्र छाया, त्यही कारण हामीलाई परमेश्वरसँगको सङ्गति हामीलाई आवश्यक छ। अनि मैले अध्ययन गर्दै गर्दा दुई प्रकारले हामी परमेश्वरसँगको सङ्गति गर्दछौँ। एउटा, हामी पवित्र आत्माको भरपुरीमा रहेर जब हामी परमेश्वरको वचन लाई हामी मनन गर्छौँ, अध्ययन गर्छौँ, प्रार्थनामा समय बिताउँछौँ, यो एउटा तरिका हो परमेश्वरसँग हामी सधैँ सङ्गति गर्ने, प्रतिपल, प्रति समय होइन, प्रतिदिन। अनि अर्को, परमेश्वरले उहाँको देहलाई स्थापित गर्नुभएको छ। ओके, चर्च उहाँको देह हो। अघि विष्णु भाइले भन्दै हुनुहुन्थ्यो like organism, it's living organism, organization होइन, चर्च अर्गनाइजेसन होइन, ओके, तर जीवितहरूको एउटा झुन्ड हो। ओके, जो अन्धकारबाट ज्योतिमा बोलाइएको एउटा झुन्ड हो अनि त्यसको उद्देश्य छ। सो हामी देहमा रहेर सङ्गति होइन आपसमा अनि परमेश्वरसँग हामी गर्दछौँ। सो प्रियहरू, सङ्गति हामीलाई एकदमै आवश्यकता छ। सङ्गतिको उद्देश्य के हो त होइन? अघि नै मैले नम्बर 1 कुरो भने आत्मिक छत्र छाया, हामीलाई आत्मिक छत्र छायाको लागि परमेश्वरले हामीलाई उहाँको सङ्गतिमा बोलाउनु भएको छ। बाई the way, एउटा व्यक्तिले भन्न सक्छ, म डेली परमेश्वरसँग सङ्गति गर्छु तर म चर्च आउन सक्दिनँ, म चर्च आउने टाइम पनि छैन, म भ्याउँदिनँ अनि आउँदिनँ पनि। के त्यो व्यक्तिले रियली परमेश्वरसँग सङ्गति गर्दै होला त? डेफिनेटली not, होइन? किनभने पहिलो यूहन्नाले भन्दछ, यदि तिमी भन्छौ परमेश्वरलाई प्रेम गर्छौ तर तिम्रो भाइलाई वास्ता गर्दैनौ, तिमीले रियली परमेश्वरलाई प्रेम गर्दैनौ। यदि तिमी भन्छौ म परमेश्वरलाई प्रेम गर्छु, म परमेश्वरसँग डेली बातचित गर्छु, तर म चर्च आउन सक्दिनँ अथवा म बाइबल क्लासमा हुन सक्दिनँ अथवा आउटरिचमा हुन सक्दिनँ अथवा जति जति बेला पनि चर्च आपसमा भेट हुँदछ होइन, भेट हुँदछ, मसँग म भ्याउँदिनँ होइन, हुनसक्छ कहिलेकाहीँ जेन्युन कारण। बट यदि हाम्रो यो हेबिचुअल यो कुरो छ भने हामीले आफूले आफूलाई चेक गर्ने हामी स्थितिमा छौँ होइन। किनभने जसले परमेश्वरलाई प्रेम गर्दछ उसले उहाँको देहलाई प्रेम गर्दछ, जसले परमेश्वरसँग सङ्गति गर्दछ ऊ उहाँको देहमा सङ्गति गर्दछ। सो सङ्गति हाम्रो लागि नितान्त आवश्यक छ। ओके, सो सङ्गतिको दोस्रो कारण परमेश्वरको महिमा प्रकट सङ्गतिमा हामी गर्दछौँ। ओके, तेस्रो कारण परमेश्वरले हामीलाई उद्देश्य किन सङ्गति हामीलाई आवश्यकता छ भने उसको जीवनमा परमेश्वरले असल कार्य, उसको मतलब विश्वासीको जीवनमा परमेश्वरले असल कार्य सुरु गरिसक्नु भएको छ। ओके, परमेश्वरले हामी जब देहमा रहन्छौँ प्रभुले हाम्रो जीवनमा खाँटी प्रकारले उहाँले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ। सुन्दै हुनुहुन्छ? जब हामी सङ्गतिमा रहन्छौँ हैन, उहाँले हामीलाई शिक्षा दिनुहुन्छ, उहाँले हामीलाई अगुवाई दिनुहुन्छ। ओके, अनि अर्को कुरो उहाँले हामीलाई विश्वासमा परिपक्व बनाउँदै लानुहुन्छ। एउटा विश्वासी म घरिघरि भन्ने गर्दछु, तपाईँ सायद 50 वर्ष भयो होला विश्वासमा आएको, तर यदि तपाईँ परमेश्वरको सङ्गतिमा आफूलाई समर्पण गर्नुभएको छैन भने अथवा सङ्गतिमा रहनुभएको छैन भने, मैले भन्नु खोजेको सङ्गति भन्नु बित्तिकै सन्डेको चर्चलाई मात्र बताउँदैन, सङ्गति भन्नु बित्तिकै बाइबल क्लासलाई बताउनु जान, अनि देह जहाँ जहाँ भेट्छ जति जति कुराहरू। सो यदि हामी सङ्गतिमा रहँदैनौँ भने हामी सायद कहिले पनि परिपक्व हुन सक्दैनौँ विश्वासमा, आत्मिक क्षेत्रहरूमा। अनि त्यही कारण सङ्गतिको यो महत्त्वपूर्ण भूमिका छ। किनभने सङ्गतिमा जब हामी रहँदछौँ हामी शिक्षा पाउँदछौँ, हामीले अगुवाई पाउँदछौँ, हामीले पवित्र आत्माको डाइरेक्सन, यता हेर्नुहोस् त, लाइक कहाँ जानुपर्ने, चर्च कसरी बढ्नुपर्ने, कहाँ के गर्नुपर्ने कुराहरू, त्यो डाइरेक्सन परमेश्वरले देहमा दिनुहुन्छ, देहलाई दिनुहुन्छ। अनि हामी उहाँको देहमा रहेको कारणले गर्दा त्यो कुरालाई अनुभव गर्न पाउँछौँ अनि परमेश्वरको कार्यलाई देख्न पाउँछौँ अनि हामी आनन्दित हुँदछौँ। सो त्यही कारण हामीलाई सङ्गतिमा रहन आवश्यक। त्यति मात्र नभएर परमेश्वरले हामीलाई सङ्गतिमा उहाँले हामीलाई जुटाउनुहुन्छ, हामीलाई गवाहीको रूपमा बनाउनुहुन्छ। अनि त्यति मात्र नभएर उहाँले हामीलाई शान्ति, आनन्द यस्ता कुराहरूले हामीलाई भर्नुहुन्छ। सो त्यही कारण हामीलाई सङ्गतिको आवश्यकता छ। यो बिहानी मैले हिजो रातिदेखि नै म यो विषयमा धेरै सङ्घर्ष गरिरहेको थिएँ। फेलोसिपको धेरै ठुलो विषयहरू छ है, तर म कसरी यी कुराहरूलाई छोटकारीमा तपाईँहरूको सामने प्रस्तुत गरौँ। सो सङ्गतिको हामीलाई खाँचो छ। ओके, विश्वासीहरू सङ्गतिभित्र रहन आवश्यक छ। उदाहरणको लागि जब